हेलो हेलो, सम्पूर्णमा नमस्कार। म फुलेन्देको आमाको सम्पूर्णमा अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ फुलेन्देको आमाको अफिसियल युट्युब च्यानल। आज चाहिँ म तपाईँहरूको समक्ष म एक्लै होइन, सधैँ कहिले उफ्रेको, कहिले नाचेको, कहिले के के गरेको, अलि हाँस्नु न, तपाईँको परिचय दिन लाग्दैछु। अनि आज चाहिँ म एक्लै नभएर मेरो साथमा एकदमै तपाईँहरूको मन मुटु जित्न सफल एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय सबै जगतमा फैलिएका गायक, एकदमै मिठो स्वरका धनी आज हिमाल सागरसँग म तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। म फुलेन्देको आमा, स्वागत छ तपाईँलाई फुलेन्देको आमा अफिसियल युट्युब च्यानलमा।
धेरै धेरै धन्यवाद फुलन्देकी आमा।
अनि अरू त खै के सोध्ने हो र, तपाईँ कति ह्यान्डसम हो के?
हो र
खानदानमा तपाईँ मात्रै ह्यान्डसम हो कि अरू कोही पनि छन्?
मेरो बुवा मभन्दा झन् ह्यान्डसम हो।
बुवा तपाईँभन्दा आज ह्यान्डसम?
मभन्दा ह्यान्डसम बुवा, त्यसपछि अनि मैनी हो। काजु किसमिस खानुभएको थियो अरे बुवाले।
पुलिसहरू आएर हामीलाई घरिघरि दुईजना राम्री राम्रा बसेका छन् भनेर पुलिसहरूको ओके तोके पनि बिच बिचमा देखिँदैछ। Don't worry, हामी अगाडि बढी नै रहन्छौँ।
केही छैन।
अनि तपाईँको साङ्गीतिक यात्रा अहिले कसरी चलिरहेको छ त?
साङ्गीतिक यात्रा अहिले चाहिँ नि कहिले कहाँ कहिले कहाँ, कहिले विदेश कहिले देशमा कन्सर्ट प्रोग्राम गरेर, त्यसपछि महोत्सवमा, त्यसपछि नयाँ नयाँ गीत निकालेर अहिले कसलाई थाहा छैन हो भन्दै चलिरहेको हो त।
ओ my God, त्यो गीत हजुरको हो? यो गीत त आमामा त्यो त कसलाई थाहा छैन, कसलाई थाहा छैन, एकदमै हिट गीत हो।
होइन हो, कसलाई थाहा छैन हो नि, होइन नि, एल्बमको गीत हो नि त्यो।
त्यो फिल्मको हो कि होइन प? एल्बमको गीत। ए भनेपछि तपाईँको नाम पनि हिमाल सागरको है, हिमाल, वाउ चिसो सागर कति सङ्लो।
आहै आहै आहै, नुनिलो त छैन, गुलियो छु म, गुलियो गुलियो छु,
नुनिलो त हुनुहुन्न नि? नुनिलो त हुनुहुन्न, गुलियो गुलियो खालको सागर रहेछ, अरू पानीको सागर नुनिलो, तपाईँ चाहिँ गुलियो खालको सागर हुनुहुँदो रहेछ।
गुलियो छु म त।
ए अनि यो कसलाई थाहा छैन कि यो चलचित्र मुभीभित्रको कि नै त्यो?
मुभीभित्रको होइन नि, मुभीमा राख्ने पहिला भन्ने कुरा चाहिँ भएको थियो, तर फेरि अर्जुन पोखरेलजी यसको सङ्गीतकार हुनुहुन्छ, अनि उहाँले चाहिँ नि स्मिता दाहाल बहिनी र अनि मैले गाएको डुएटसँग यो दुईजना केटाकेटी,
अनि अभिनय पनि तपाईँ गर्नुभएको छ कि?
मैले छैन, रेशमा घिमिरे र पुष्प खड्का भन्ने उहाँहरूले गर्नुभएको छ। मैले चाहिँ जस्ट टुच्चा टुच्चा बिचबिचमा लिपसिङ मात्रै दिएको छु कि।
एकदम एकदम राम्रो राम्रो आर्टिस्टहरू राख्नुभएको रहेछ, तपाईँ नै बस्दा पनि केही फरक पर्दैन त।
अब आउँदैछ मेरो अर्को खतरा आउँदैछ,
यतिको ह्यान्डसम मान्छे अनि के फिल्मतिर नखेलेर किन अनि गायनतिर चाहिँ लाग्छ?
अब छक्का पन्जा चारमा मै त हो नि,
पछाडि पुलुक पुलुक हेर्दै गर्नुहुन्छ त के छ?
पछाडि जे छ छ क्या,
पछाडि पुलुक पुलुक हेर्नुको पनि एउटा रहस्य छ। आज हामी मुन्द्रेको, स्पेसली मुन्द्रेको कमेडी सुटिङमा हामी भेट भएको। अब दैव संजोग आज हिमाल सागरसँग दैव संजोगले होइन, अरू बेला जो मान्छेसँग भेट हुन्छ दैव संजोगले, आज चाहिँ हामीलाई मुन्द्रेको कमेडी क्लबले भेटाएको हुनाले गर्दा माहौल अलिअलि यताउति काताङ कुटुङ धेरैजना छौँ, त्यही भएको कारणले पनि बिच बिचमा डिस्टर्ब आएको छ होला, नो प्रब्लम। अनि अब कुरालाई अगाडि बढाउँ होइन त?
बढाउनु अगाडि।
अनि हजुरको बिहे भयो कि नै?
यो त अब आफैसँग गर्ने भन्ने सोच लागेको,
मसँग बिचमा छोड्ने हो कि?
छोड्दिनँ,
मेरो लागि एउटा गीत गाइदिस्यौ न त ल।
गाइदिउँ।
केटोको नजर मैतिर छ, क्यामेरातिर छँदै छैन।
टिन्डिके फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला, टिमिक्क चोली कसेर लैछौ, टिमिक्क चोली कसेर लैछौ, रुझेर आउँदा झन् के होला। अहिले त तर पानी परेको छैन नि त, फेरि रुझेर आउँदाखेरि अलिकति
आमामा कस्तो मिठो स्वर, ओ my God. अनि म
स्याउसी भएर आउनु है, रुझेर आउँदा पातलो चोलो लाएर।
के अरू अब स्याउसी के भन्ने हो र, अब छोटो छोटो लुगा लगायो भने फुलन्देको आमालाई सुहाउँदैन। अहिले सबैले माया गर्छ, फेरि फुलन्देको आमाले स्याउसी स्याउसी लुगा लगायो भने माया पनि गर्दैनन् के। ल ठिकै छ, कुरालाई अगाडि। अनि बिहे चाहिँ कहिले गर्ने सोच अनि यसो
अब माग्न आउँछु नि ल।
मेरो माग्न मागाउनु माग्न आउनु
अनि घरमा फुलन्देखि आमालाई माग्नलाई त अनि कोसँग माग्न आउनु त? आफै आमा भएपछि कोसँग माग्न आउने होला? फुलन्देखि आमा भएपछि माग्न चाहिँ कोसँग आउने म?
के त साह्रै गफारी, के त साह्रै गफारी रहेछ।
अनि आमासँग माग्न आउने हो खासमा, अनि आमा नै फुलन्दे भएपछि कोसँग माग्नु त?
लुक्स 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 पनि इन्डियन लुक्स झन्डै झन्डै साहिद कपुर जस्तो पनि देखिनुहुन्छ है, किसीका नजर नलागे।
हो नलागे। साहिद कपुरलाई
अनि अहिलेसम्म कतिवटा गीत यसो रेकर्ड गरिसक्नुभयो त?
लगभग 500वटा जस्तो भयो होला।
500वटा। त्यतिमध्ये एकदमै चर्चित गीत अहिलेसम्म यो चाहिँ मेरो सबैभन्दा नम्बर वान भएको भन्ने खालको गीत चाहिँ कुन छ?
मेरो माया मारेपछि तिमी त धेरै दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल नामी भइछौ।
किन छोडेको मलाई?
कस्तो मेरै लागि गाइदिए जस्तो लाग्ने के।
हो त, आफ्नै लागि त गएको नि।
तर तपाईँलाई चाहिँ म आज यति कुरा चाहिँ यहाँ फुलेन्देको आमा अफिसियल युट्युब च्यानलबाट भन्न चाहन्छु, उहाँ मान्छे जति ह्यान्डसम मनको पनि उति सफा रहेछ।
त्यो चाहिँ हो है,
उहाँ र मेरो पहिलो भेट हो,
कति हामी क्लोज छौँ, कति नजिक भयौँ है हामी, कति नजिक भयौँ,
तर ओ my God, नजिक
कति नजिक भयौँ हामी।
त्यही त भनेको।
कस्तो मलाई अब यहाँ छुट्टा त कस्तो मलाई नरमाइलो लाग्छ नि फेरि।
अब एउटा ह्यान्डसम र एउटा ब्युटिफुल नजिक हुनु स्वाभाविकै हो नि, त्यो कुनै अनौठो कुरा होइन।
कति राम्रो राम्रो नि। अब अब के अरे
र फुलेन्देको आमा अफिसियल युट्युब च्यानलबाटै म तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँको कुनै आउने गीतहरू छन् त्यस्तै छन् गाइदिनु नि त, उहाँहरूलाई पनि त जानकारी हुन जरुरी छ नि।
छ नि, गाइदिउँ हो र। खाली खाली तिम्रो सिउँदो भर्न पाए बेस हुन्थ्यो, मनको आगो सल्किरह्यो निभाउन पाए जाति हुन्थ्यो निलै बरिलै लै लै बरिलै लै लै। कति राम्रो छ है।
ह्यान्डसम मान्छेहरू नक्कले हुन्छन् भनेको साँच्चीकै रहेछ।
अब यति नगरे त अनि युट्युबमा पनि त हेर्ने मान्छेलाई पनि त रमाइलो हुनु पर्यो। अब यस पछाडि हामी कहाँ जान्छौँ भन्ने कुरा पनि बताइदिनु नि। युट्युबको जुन दर्शक श्रोताहरू हेरिराख्नु भएको छ हामीलाई कौतूहल होला नि, इन्टरभ्यू दिइसकेपछि यिनीहरू कहाँ जान्छन् होला, कहाँ पार्कमा गएर यिनीहरू डेटिङ जान्छन् कि, यिनीहरू कुन रिसोर्ट जान्छन्, कुन क्याफे जान्छन् कि, के खाँदो, अनि यसरी हातले खुवाइदिन्छ कि आफै काँटाले खान्छ फुलेन्देखि आमाले भन्ने होला।
उता पनि हेर्नु न, ह्यान्डसम मान्छेलाई कति अगाडि हेरौँ भनेको म यत्रो टाँसिएको टाँसियो चप्पै चाहिँ। अनि इन्टरभ्यू सकेपछि कहाँ जाने सल्लाह भएको छैन, मैले कसरी भने कहाँ जाने ल भन्नुहोस् त।
अहिले नयाँ रेस्टुरेन्ट खोलेको छ नि फुलेन्देखि आमाको मोमो पसल भनेर, त्यही मोमोमा गएर झोल मोमो खाने, म खुवाइदिन्छु।
हुन्छ। अनि फेरि अनि अर्को कुरा के भन्नु, म तपाईँले पनि मलाई केही सोद्धा हुन्छ कि फुलेन्देको आमाको अफिसियल तपाईँ र मेरो भन्दा केही फरक पर्दैन है।
यो फुलेन्देको आमा, फुलेन्देको आमालाई मनपर्ने चिज चाहिँ के हो यो केटा मान्छेको?
दारी
दारी भनेपछि यो दुनियाँमा दारी नभएको मान्छेको काम छैन फुलेन्देको आमाको अगाडि, हो र?
त्यस्तो पनि होइन है।
म पनि दारी काट्नुभन्दा त म काटिदिन्छु नि फेरि पछि त, फेरि सँगै भएपछि दारी काटिदिन्छु नि फेरि म।
यो केटा मान्छेको दारी मन पऱ्यो होइन, तपाईँको चाहिँ दारी मन पऱ्यो, अरूको त मन पर्दैन कि। कसैको त दारी पनि यत्रो झुसिल्किरहेको जस्तो, यति चराले गुर्ला जस्तो, त्यो धेरै त राम्रो लाग्दैन। तपाईँको चाहिँ अलिकति क्या छुँदा पनि आहा बिजाउने जस्तो यस्तो दारी चाहिँ अलिकति मनपर्छ।
बाख्रा गयो बाख्रा गयो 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 मकै बारी, बाख्रा गयो दौडिँदै गयो मकै बारी, हिमाल सागरको कति राम्रो फुलेन्देलाई मन पऱ्यो यो दारी। कति राम्रो पिस भने मैले मुक्तक।
ए सायरी पनि खतरा खतरा।
तिमी भयो टाढा, तिमी भयो टाढा, रुखमा छ एउटा काँडा, तर फुलेन्दे र हिमाल सागरको माया कति झन् गाढा।
हो त नि। डोरी गाउँदा सुन सानो सुरुमा हो हे गर्ने, डोरी गाउँदा सुन सानो सुरुमा त हे गर्ने, जाडो मौसम मङ्सिर महिना के छ विचार बे गर्ने, बे गर्ने हो।
कति राम्रो बिहे गर्ने, बिहे गर्ने। अब मुख्य कुरो के हो छ भने मलाई अब बिहे गरेर लगिसकेपछि त्यो कोदो गोड्न चाहिँ नलगाउनु होइन, सक्दिनँ म त।
कोदो गर्नु।
कोदो यो फापर गोड्ने अनि गहुँ बारीमा गएर गहुँ काट्ने काम चाहिँ मबाट चाहिँ हुँदैन। जय राम राम।
त्यसो भए अनि त बिहे गरेपछि तपाईँ लुगा धुनु, भात पकाउनु, यताउति गर्नु, म सबै काम म गर्छु, हुन्छ?
ल ल हुन्छ, आउँछ नि।
भात पकाउन आउँछ? के चाहिँ स्पेसल मिठो बनाउनुहुन्छ?
मलाई लोकल कुखुराको झोल बनाउन आउँछ।
तपाईँ पनि त लोकल कुखुरा जति खिनरिङ त्यही भएर।
अब यहाँ यति नभइकन त जिन्दगी चल्दैन फेरि सेलिब्रेटीको लागि। यस्तै ज्यान बना देखेर त मैले पनि यस्तो बनाएको त, आफू जस्तै खिङ्ग्रिङ्ग भएर।
अनि तपाईँ त आजभोलि त बाहिरतिर पनि व्यस्त हुनुहुन्छ होला, निकै बिजी व्यस्त हुनुहुन्छ होला।
घर बाहिर कि विदेश?
होइन विदेश,
ए हो, विदेश त म व्यस्त छैन, म विदेशतिर व्यस्त नै छु।
घर बाहिर पनि व्यस्त हुने बानी रहेछ है मान्छेको, व्यस्त।
बोलाउनुहुन्छ नेपाली सङ्घ संस्थाले माया गरेर हिमाल सागरलाई देश विदेशमा बोलाउनुहुन्छ, माया गर्नुहुन्छ, अनि म गइरहेको हुन्छु। तर फुलेन्देको आमासँग चाहिँ म परेको छुइनँ क्या है।
अब हुन्छ नि, तपाईँलाई आएको अवसर।
अब चाहिँ पर्ने होला, सँगै जाने। कहाँ जाने? मलाई आउँदाखेरि मैले अब नाम लिन्छु ल फुलेन्देको आमाको।
स्विजरल्यान्ड जानुपर्छ, लन्डन पनि गइसक्यो, अमेरिकामा त त्यो यसो भिजा दिँदै रहेनछ, अनि स्विजरल्यान्ड जानुपर्छ, अमेरिका पनि भिजा लगाएको पनि जानुपर्छ।
दिन्छ दिन्छ दिन्छ, फुलेन्देको आमालाई त दिइहाल्छ नि।
तर तपाईँसँग त विदेश के, म त यतै नजिकै कतै यसो उता कलङ्कीतिर जान पाए भने नि आनन्द आउँछ कि, यति राम्रो मान्छे कहाँ।
हो र, कलङ्की होइन, त्रिपुरेश्वरको डाँडो छ नि, त्यहाँ सुटिङ भइराख्ने, त्यहाँ जानुपर्छ के, जाने ठाउँै त थाहा रहेनछ।
गायक ल्याएको छ, गीत गाउँदै गाउँदैन, गाउँदै लाउँदैन भनेर उहाँ रिसाइसक्नु। ल एउटा गीत गाउनु न।
हो र?
न
न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा।
वाउ वाउ वाउ, यो गीत त सबैले नसुने मान्छे कोही पनि छैन होला, यति मिठो गीत,
हो नि, छैन नि, कोही पनि छैन। डोनाल्ड ट्रम्पले पनि सुनेको छ अरे नि त।
तर बुझेन अरे होइन।
बुझेन, मैले अङ्ग्रेजीमा उल्था गर्न जाँदैछु।
ले अङ्ग्रेजीमा उल्टा गरेर गाउनु त।
न मैले ट्याङटुङ न उसले ट्याङटुङ, खै कसले ट्याङटुङ, जिन्दगीको मेरो ट्याङटुङ भएन त गाइदे।
ट्याङ ट्याङ ट्याङ। एउटा साँच्ची सिरियसली कुरा छ, कति सेलिब्रेटीहरूले आफ्नो बिहेको कुराहरू पनि पाउँछ नि, लुकाउँछ नि त। साँच्चीकै बिहे भएको छैन र?
मेरो त भएको छ नि, हो त, साँच्ची हो, भएको छैन नपत्याउनु, भएको छ भन्दा नभन्दा।
बिहे
तर अहिले के छ थाहा छ, मन पऱ्यो भने त 3 जना 4 जना पनि बिहा गर्न पाउँछ नि त। मनैको कुरो त हो नि, पालिहाल्छु, गीतै गाएर पाल्छु, हो गीत गाएर पाल्छु राजा।
अलिक मेरो फेरि अलिक मलाई त पाल्न सक्नुहुन्न होला, मेरो नखरा मेरो लाइफ स्टाइल अलिक डिफ्रेन्ट छ कि अलि।
त्यही भएर त युट्युब च्यानल खोलिएको त, यहाँबाट 2-4 पैसा आउँछ, हिमाललाई पाल्छु भनेर होइन।
त्यसको लागि त सब्सक्राइब गरिदिनुहोस् भन्नु न।
त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नुहोस्। मैले त अहिले नै इन्टरभ्यू दिइसक्ने बित्तिकै बेल बजाउँदैछु। सब्सक्राइब प्रत्येक व्यक्तिले गर्नुहोला। 3.5 करोड व्यक्तिमा धेरैले नगरे पनि 3 करोडले गरिदिनु होला। मेरो विनम्र अनुरोध छ, फुलेन्देकी आमा बाँच्नुपर्छ। उहाँले यति राम्रो राम्रो इन्टरभ्यूहरू सेलिब्रेटीहरू हाल्नुहुन्छ, तपाईँले सब्सक्राइब गरेपछि हेर्न पाउनुहुन्छ। अगाडि नै युट्युब खोल्ने बित्तिकै तपाईँहरूको वालमा आउँछ।
यति धेरै खतरा सेलिब्रेटी भनेको मेरो इन्टरभ्यू भने सायद हिमाल सागर होला। मेरो काटाङ कुटुङ के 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 लाग्छ। म आफूले आफूले मेरो च्यानल पनि भाग्यमानी आज होइन, हेर्नुहोस् अब त भन्नुहोस्।
कस्तो मेरो सौभाग्य, कति मेरो सौभाग्य। फुलेन्देको आमा एउटा कुरो भनौँ, इन्टरभ्यू पनि गरियो, सबै कुरा रमाइलो पनि भयो होइन। यो देब्रे गालामा कोठी छ, कोठीनेरी एक पप्पी खाउँ, एक पप्पी खान्छु र आँखा चिम्लिन भन्नु है सबैलाई, फेरि
हुन्छ ल, अलि लङ टाइम है ल, आँखा चिम्लेर ल।
बच्चा बच्चीले हेर्न मिल्दैन पनि भन्नु फेरि।
कति वर्ष मुनि ल ल ल छिटो
तर 1 2 3 भन्नु न त।
1 2 3 चुम्मा।
ल
यो चाहिँ थम्बलमा बस्छ पक्का, मलाई यही चाहिएको त चुम्मा। ल रमाइलो भनेको एकदमै इन्टरभ्यू त एउटा बहाना मात्र हो, तर पनि उहाँसँगको आज भेटले गर्दा एकदमै खुसी लाग्यो।
ल, धेरै धेरै धन्यवाद। कति रमाइलो है,
यो खुसी चाहिँ म एक्लैले
बाँड्नै सक्दिनँ,
कसरी राखौँ, सबै सामु उहाँसँगको भेटको आज खुसीको पल्ला चाहिँ सबैलाई चाहिँ आज बाटेकी छु। त्यही भएको कारण तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यति व्यस्तताको बावजुद पनि फुलेन्देको आमाले यति नजिकबाट माया गरेर साथ माया गर्नुभएको छ नि, माया गरेर साथ दिएर मेरो युट्युब च्यानलमा केही दुई चार शब्द राखिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
कति माया गर्छु गर्छु,
अब मैले पनि माया गर्नु त हुन्छ नि, फेरि लिपस्टिक बस्छ बस्छ, दारीले बिजाउँछ।
बस्दैन एकचोटि हो ल, बुलाकीले पनि दिँदैन नि होइन। ल फेरि नेक्स्ट टाइम फेरि अझै अर्को रमाइलो कुरा गरेर आउनुपर्छ ल।
ल यता आज हामी भेट भएको दिन,
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मन टटाङ टटाङ, नगर्दो मन, माया लागेको होइन नभन, माया लागेको होइन नभन। ल जा।
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मन नगर्दो मन, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
नगर्दो मन, नगर्दो मन, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
म पनि के काम, मेरो स्वर कस्तो लाग्यो
कस्तो राम्रो छ, एउटा डुएट गाउनुपर्छ।
ल डुएट होइन, मलाई चाहिँ म्युजिक भिडियो खेलाउनु न यसो।
जदौ जदौ जदौ, ल एउटा म्युजिक भिडियो गर्ने ल।
अब हेर्नु न, म राम्री, यति राम्री होइन, रूपको त के घमण्ड गर्नु होइन, अरू जस्तो साँच्चीकै रूपको घमण्ड गर्ने भने कसैलाई म गर्दिनँ थिएँ, तर घमण्डी पनि हुँदिनँ, राम्री आफ्नो ठाउँमा छ।
के हुन्छ र होइन, घमण्ड अरू एउटा कुरो भनौँ, अरूतिर घमण्ड हुनु हो, तर मसँग चाहिँ कहिले पनि घमण्डी नभन्नु ल, नाइ नभन्नु ल।
मेरो परमेश्वर, मेरो
मेरो कुलदेवता।
पति राजा भन्न मन थियो, अब अहिले नै चाहिँ नभनौँ, तर साँच्चीकै साँच्चीकै सुरुमा हेर्दा त मान्छेले म कुटुम कुटुम जस्तो लाग्ने कि, अब एकदमै होइन, तर बोलेपछि जो पनि आफ्नो लाग्ने रहेछ।
साँच्चीकै रमाइलो भयो आजको एपिसोड पनि रमाइलो भएको छ है।
पहिलो भेट, ओ my God, बल्लै को हो को
नचिनेसम्म को हो को हो चिनेपछि माया मोह के अरे सम्झाइदेऊ यो मन भन्ने गीत सुनेको छैन त?
बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
देऊ बोली देऊ खोली मन पेटा। क्या रमाइलो भयो, क्या रमाइलो मान्छे।
रमाइलो गर्ने त अझै पनि मन छ नि, तर पनि उहाँहरू हेर्नेहरूको पनि समय नजर गर्नु पर्यो।
समयले
त्यो गर्नु कसम तपाईँ एकदम,
15 मिनट एकदम ठिक भयो क्या।
तपाईँलाई एकदमै मैले तारिफ गरेको होइन, यो च्यानल साँच्चीकै रियलमा पनि I like you, एकदम love you so much.
Love you so much, thank you so much.
तपाईँलाई पनि Looks एकदम कसैले तारिफ यति गरेको थिएन,
कसैले गरेको थिएन यति तारिफ, अरूले गरेको थिएँ तर यो टाइपले गरेको थिएन क्या तारिफ। म फिदा नै भएँ, फिदा भएँ म तिम्रो मायामा, फिदा भएँ म तिम्रो।
तिम्रो आँखा झिम्काउन आउँछ
नन स्टप झिकाइदिन्छु म त।
ए के त चालु रहेछ। ल अब हामी अब आँखा पनि झिम्काइसक्यौँ, तर पनि एकदमै रमाइलो भयो आजको यो रमाइलो बसाइमा। तपाईँहरूलाई पनि पक्कै पनि रमाइलो लाग्यो होला। छिट्टै हामी मुन्द्रे कमेडी क्लबमा आउँदैछौँ। हिमाल गायक हिमाल सागर, तपाईँको त अर्को पनि नाम छ अरे हिमाल सागर।
हिमाल सागर गौतम
My God, तिनवटा नाम एकैचोटि, तर त तिन नामले मिक्स भएको मान्छे यति ह्यान्डसम हुँदो रहेछ। उहाँसँग हामी मुन्द्रे कमेडी क्लबमा आउँदैछौँ।
जानुभन्दा अगाडि सानो एउटा फुलन्देको आमाको बारेमा एउटा गीत गाइदिएर बनाइदिन्छु क्या म यहीँकै यहीँ।
ल ल ल,
हे फुलन्देखि आमा, फुलन्देखि आमा, सिलाइदेऊ न नानीलाई त्यो जामा, भनिदेऊ सुटुक्क, भनिदेऊ सुटुक्क, भनिदेऊ सुटुक्क, हिमाल सागरलाई माया गरिदेऊ लौ न सुटुक्क।
My God,
कति राम्रो गीत गाएँ,
ट्यालेन्टेड मान्छे। तपाईँ गाउनु मात्रै शब्द रचना पनि आफै गर्नुहुन्छ क्या हो?
आफै गर्छु त, त्यही भएर त अहिले अन the spot मैले गीत बनाएँ त नि फुलन्देको आमाको लागि। यस्तो मैले अरू जिन्दगीमा अहिले म 15 वर्षको इतिहासमा कति हजारवटा इन्टरभ्यू दिएँ, तर मैले यसरी यो फुलन्देको बारेमा चाहिँ गीत गाएको मैले फर्स्ट रेकर्ड हो है। म इम्प्रेस भएर क्या।
लाइफमा फर्स्ट टाइम होला पहिलो भेट यति क्लोज, त्यो पनि गायक यति वरिष्ठ गायकसँग
हाम्रो पहिलो भेट अब हुँदैन कहिले पनि, नमरुन्जेलसम्म चेट
चेट भेट भइरहन्छ नि। अब चाहिँ अब सुटुक्क आज त हामी तपाईँहरूलाई देखाएर भेट भयौँ, हाम्रो पहिलो भेट भयो।
भेट भइरहन्छ। देखाएर भेट हो।
दोस्रो भेट कस्तो हुन्छ?
दोस्रो भेट कस्तो हुन्छ? दोस्रो भेट स्विजरल्यान्डमा हुन्छ हौ।
स्विजरल्यान्ड कुन बाटो जाने मलाई थाहा छैन। ल अहिले चाहिँ बिदा माग्ने बेला भइसकेको छ। तपाईँहरूलाई अहिलेसम्म हेरेर साथ दिनुभयो। मेरो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फुलन्देको अफिसियल तपाईँको छ कि छैन च्यानल?
मेरो हिमाल सागर अफिसियल छ,
उहाँको पनि सब्सक्राइब गरिदिनु होला। उहाँको गीतहरू सुन्दै गर्नु होला। उहाँको गीतलाई जति माया गर्नुहुन्छ त्योभन्दा धेर होइन, गीतलाई नै धेर, उहाँको सिर्जनालाई धेर माया गरिदिनु होला। अनि साथमा उहाँलाई पनि माया गरिदिनु होला।
गरिदिनु होला।
तपाईँहरूले गर्दा नै हिमाल सागर हुनुहुन्छ र रहिरहनेछ, यो पक्का विश्वास छ। तपाईँहरूको माया साथ हामी दुवैलाई सधैँभरि भइरहोस् र मेरो तर्फबाट तपाईँलाई शुभकामना। आगामी दिनमा साङ्गीतिक यात्रा राम्रो होस् भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। तपाईँहरूको नि हरेक काम सुख दुःख जेसुकै भए पनि स्वस्थ भएर तपाईँहरू एकदमै रहनुहोला। अन्तिममा के भन्नु छ?
अन्तिममा मैले भन्नुपर्ने फुलन्देको आमासँग यो इन्टरभ्यूले गर्दाखेरि म यति धेरै नजिक भएँ कि आज हामी पहिलोचोटि भेटेको, तर हामी 10 वर्ष पहिल्यै भेट भए जस्तो भएको छ है।
त धेरै रिल्याक्स गरेको
त्यस्तो भएको छ, धेरै धेरै त्यस्तो भएको छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि फुलन्देको आमाले मलाई जति माया गर्छ त्यसरी नै तपाईँहरूले पनि मलाई माया गर्नुहोला।
आइला
तपाईँले माया गरेको खण्डमा चाहिँ नि फुलन्देको आमाले फेरि अर्को एपिसोडमा मलाई बोलाउनुहुन्छ यसरी। त्यो भएको कारणले गर्दाखेरि जहिले माया गरिदिनु होला।
इन्टरभ्यू त हाम्रो बाहना हो। हामी बस्ने बित्तिकै यस्तो रमाइलो त कति हुन्छ हुन्छ नि, किनकि रमाइलो भनेको उहाँले गर्दा होइन, हामी आफै आफैमा रमाइलो हुन्छ।
यस्तो रमाइलो कति हुन्छ नि त, आज दिनभरि बोल्दा पनि सिद्धिँदैन। ल
उता पनि बाई बाई, यता पनि bye bye bye.
bye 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 bye.